एप्पल कम्पनीको फाउन्डर स्टिभ जब्स, उहाँ एकदमै ब्रिलियन्ट लिडर हुनुहुन्थ्यो। मेरो भन्नुको अर्थ यो छ कि उहाँले आफ्नो जीवनमा जे जति कुराहरू सिकेका छन्, के हामीले 15 मिनटमा सिक्न सक्छौँ? वेल, यसको उत्तर हो यस, यस्तो हुन सक्छ। स्टिभ जबले स्ट्यानफोर्ड युनिभर्सिटीमा एउटा स्पिच दिएको थियो र आफ्नो स्पिचमा आफ्नो जीवनको सबैभन्दा ठुलो लर्निङलाई 15 मिनटमा भन्नुभएको थियो तीन कहानीको माध्यमले। म आफ्नो साथीहरूलाई पनि सोध्ने गर्छु, स्ट्यानफोर्ड युनिभर्सिटीको कमिटमेन्ट स्पिच सुन्नुभएको छ भने कुनै पनि साथीलाई त थाहा पनि छैन र कुनै कुनैलाई थाहा छ भने भन्नुहुन्छ इङ्ग्लिसमा छ, सुन्न गाह्रो हुन्छ, बुझ्दिनँ भनेर बहानाहरू बनाउँछ। खैर छोड्नुहोस्, यस्तो होइन। सन्दीप सरले पनि यो स्पिचलाई हाइली रिकमेन्ड गर्नुभएको छ हरेक व्यक्तिको लागि।
फाउंडर थे, उनकी स्टैनफोर्ड वाली एक स्पीच है 20 मिनट की। अगर आप में से बाकी लोगों ने नहीं देखी है तो I strongly recommend you कि एक बार आप जा करके यूट्यूब पे वो जरूर देखें। तो अपनी उस स्पीच में वैसे तो उन्होंने बहुत सारी बातें कही और
यो स्पिच मोस्ट इम्पोर्टेन्ट छ। यदि तपाईँले सुन्नुहुन्छ भने तपाईँ पक्कै पनि मोटिभेट हुनुहुन्छ। तर अब शब्द सबै स्टिभ जबको हुन्छ, मैले मात्र आवाज दिएर नेपाली भाषामा धेरै सजिलो भाषाको प्रयोग गरेर हजुरहरूसम्म पुर्याएको छु। किनभने कुनै पनि व्यक्ति यस्तो नहोस् कि विश्वको सबैभन्दा बेस्ट स्पिचलाई मात्र ल्याङ्ग्वेज बेरियरको कारणले गर्दा सुन्न नसकोस्। अब आफ्नो मनलाई सबै चिन्ता र बाहिरी विचारहरूबाट मुक्त गरिदिनुहोस्। आज तपाईँले त्यो कुरा सुन्न गइराख्नु भएको छ जसले गर्दा तपाईँको जीवनमा विस्फोटक परिवर्तन आउन सकिन्छ। यो स्पिच सुनिसकेपछि तपाईँ आन्दोलित हुनुहुन्छ। अब आउनुहोस्, ढिलो नगरी सुन्नुहोस्, सुरु गरौँ भिडियोलाई। धन्यवाद। आज तपाईँहरूलाई मेरो सत्य भन्न चाहन्छु, म कहिले कुनै कलेजमा पास भएको छैन। आज जीवनको पहिलो पटक कुनै कलेज ग्रेजुएसन समारोहमा छु। आज म मेरो जीवनको तीन कहानी भन्ने छु। पहिलो कहानी हो डट कनेक्टिङ गर्ने विषयमा। रिड कलेजमा भर्ना भएपछि मैले 6 महिनामै पढाइ छोडिदिएको थिएँ, तर 18 महिनासम्म म कलेज आउने जाने गर्थेँ। सवाल यस कुरामा आउँछ कि किन मैले कलेज छोडेँ त? यसको सुरुवात म जन्मेपछि हुन्छ। मलाई जन्म दिने आमा अविवाहित एक ग्रेजुएसन विद्यार्थी हुनुहुन्थ्यो। उहाँ चाहनुहुन्थ्यो कि मलाई कसैले एडप्ट गरून्, पालन पोषण गरून्, तर मलाई लग्ने मानिस ग्रेजुएसन गरेको होस्। सबै कुरा प्लान अनुसार हुँदै थियो। मलाई एक वकिल दाम्पतिले एडप्ट गर्नेवाला थियो। जब म जन्मिएँ, लास्ट मिनटमा उनीहरूले मलाई चेन्ज गरे अनि भन्यो, हामीलाई छोरी चाहिएको हो, छोरा होइन। नेम लिस्ट अनुसार भएको एक दाम्पतिले मेरो मम्मीलाई रातमा कल गरे। मम्मीले हुन्छ लिन आउनु भन्नुभयो। दाम्पतिले आएर मेरो मम्मीलाई खोजे जस्तो उनीहरू कलेज ग्रेजुएसन गरेको थिएन। त्यसैले अन्तिम एडप्सन पेपरमा साइन गर्न मानेन। तर उनीहरूले भने, बच्चालाई हामीले जसरी पनि कलेज पढाउँछौँ। त्यसैले आमा छोरा दिन मानिन्। यसरी मेरो जीवनको सुरुवात भएको छ। 17 वर्षपछि म कलेज गएँ, तर गल्तीले मैले स्ट्यानफोर्ड जस्तै महँगो कलेज छाने। मेरो आमा बुबाले मेहनत गरेर जम्मा गरेको खर्चहरू मैले खर्च गर्न थालेँ। त्यसैले मैले 6 महिनापछि पढाइको केही महत्त्व नदेखी र यो पढाइ मेरो जीवनमा कुन अवस्थामा कसरी काम लाग्छ मलाई थाहा भएन। र म आज मेरो आमा बुबाको जे जति होइन कमाइको मेहनतहरू छ, पैसा खर्च गरिरहेको छु। त्यसैले मैले कलेज ड्रप आउट गर्ने डिसिजन लिएँ। सोचे जे हुन्छ राम्रो हुन्छ। त्यो समयमा यी सबै चिज म खुबै डराएको थियो, तर आज मलाई लाग्छ सबैभन्दा बेस्ट डिसिजन यही थियो। त्यो कसरी अब म भन्छु। जब मैले कलेज ड्रप आउट गरेको थियो, त्यो क्लासहरू छोडिदिएको थिएँ जुन मलाई इच्छा थिएन, अनि म त्यो क्लास जान्थेँ जुन मलाई इच्छा थियो। तर यो काम पनि त्यति सजिलो थिएन, किनकि मसँग बस्नको लागि रुम थिएन। त्यसैले साथीहरूको रुममा भुइँमा सुत्ने गर्थे।
कोकको बोतल जम्मा गरेर आएको पैसाबाट खाना खान्थ्यो। हरेक आइतबार म हिँडेर कृष्ण मन्दिर जान्थ्यो, किनकि त्यहाँ एक पटक पेट भरिने गरी खाना खान्थ्यो। अब म तपाईहरुलाई भन्ने छु कि मैले कलेज ड्रपआउट गर्नुको डिसिजन बेस्ट किन थियो। त्यो समयमा रिड कलेज देशको सबैभन्दा राम्रो कलेज थियो, जहाँ क्यालिग्राफी सिकाइन्थ्यो। मैले कलेज छोडिसकेको हुँदा अरू क्लास लिनु पर्दैन थिए। त्यसैले मैले निर्णय गरेँ, अब म क्यालिग्राफी राम्रोसँग सिक्छु भनेर। अनि मैले सेरिफ र स्यान्स सेरिफ टाइप अफ फेसको बारेमा सिकेँ। अलग अलग अक्षरको बीच भेरिफाई गर्न सिकेँ अनि राम्रो टाइपोग्राफी केले राम्रो बनाउँछ भन्ने सिकेँ। यी सबै धेरै राम्रो थियो, ऐतिहासिक थियो अनि यति आर्टिस्टिक थियो कि ती कुरा यसलाई साइन्सद्वारा क्याप्चर गर्न सकिँदैन थियो। त्यसैले मलाई धेरै आकर्षक लाग्दै थियो। त्यो समयमा मलाई केही थाहा थिएन कि यी चिजहरू जीवनमा कहाँ प्रयोग गर्छु भनेर। जब 10 वर्षपछि हामीले पहिलो म्याकिन्टोस कम्प्युटर बनाएको थियो, तब मलाई यसलाई म्याकमा डिजाइन गरेर त्यसपछि विश्वको पहिलो कम्प्युटर बनायो। यदि मैले क्यालिग्राफीमा नसिकेको भए म्याकमा कहिले मल्टी टाइप अफ फन्ट हुँदैन थियो, किनकि विन्डोजले म्याकको कपी गरेको थियो अनि दुनियाँको व्यक्तिगत कम्प्युटरमा यो फन्ट हुँदैन थियो। त्यसैले तपाई विश्वास गर्न पर्छ कि अहिले जे हुँदैछ त्यो भविष्यमा कुनै न कुनै तरिकाले तपाईको फ्युचरसँग कनेक्ट हुनेछ। केही न केही तपाईले विश्वास गर्नुपर्छ आफ्नो गट्समा, आफ्नो भाग्यमा, आफ्नो जीवनमा या आफ्नो कर्ममा। यही कुराले तिमीलाई बाँकी मानिसभन्दा फरक बनाउनेछ। यो पहिलो कहानीबाट यो सिक्न सकिन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ अनि जे गर्नु भएको छ पछि गएर कहिले न कहिले काहीँ काम लाग्नेछ, कहिले न कहिले काम लाग्नेछ। अब मेरो दोस्रो कहानी छ लभ र लसको बारेमा। म एकदमै सौभाग्यशाली थिएँ, जसलाई माया गर्थे उनी छिटै भेटियो। वुज र मैले हाम्रो बाबाको सँगै एप्पलको सुरुवात गरेको थियो। जब म 20 वर्षको थिएँ, हामीले खुब मेहनत गरेर 10 वर्षमा दुईजनाबाट $2 मिलियन अनि 4000 जनाको कम्पनी बनायो। हामीले एक वर्ष अगाडि मात्र मेकिन्टोस रिलिज गरियो। म 30 वर्षको भइसकेको थिएँ अनि कम्पनीले मलाई निकालिदियो। तपाईहरूले सोच्नु भएको होला, आफैले बनाएको कम्पनीबाट कसरी निकाल्न सकिन्छ त? जसरी एप्पल कम्पनी ग्रो गर्दै गयो, हामीले एउटा बुद्धिमान व्यक्तिलाई हायर गर्दै गए। लाग्यो कि मसँग मिलेर काम गर्छ। अगाडि बढ्दै एक वर्षसम्म ठिकै थियो। त्यसपछि कम्पनीको फ्युचर भिजनलाई लिएर हामी बीच विवाद हुन थाल्यो अनि हाम्रो कुरा बोर्ड अफ डाइरेक्टरसम्म पुग्यो। उसलाई साथ दियो, मलाई निकालिदियो। अब मेरो पुरै एडल्ट लाइफको मेहनत बर्बाद भइरहेको थियो। अब म बर्बाद हुँदै थिएँ। केही समयसम्म मलाई केही थाहा थिएन के के गर्ने। म एक पब्लिक फेलियर भएका थिएँ। एक पटक त सहर छोडेर जाने विचार पनि गरेँ। अनि सोचे, मैले जे काम गर्छु त्यसको लागि प्यासनेट छु। एप्पलमा जे भयो त्यसको लागि मेरो प्यासन्स केही पनि प्यासन्स आएन। मलाई उनीहरूले अस्वीकार गरे त मैले आफ्नो कामलाई माया गरेँ। त्यसैले फेरि एकपटक सुरु गर्न सोचे। त्यो बेला नराम्रो लागेको थियो, तर आज लाग्छ कि एप्पलबाट निकाल्नु जति राम्रो केही जीवनमा थिएन। यही समयले गर्दा म जीवनको क्रिएटिभ पिरियडमा गएँ। त्यसको 5 वर्षपछि नेक्स्ट कम्पनी अनि दोस्रो कम्पनी पिक्सल कम्पनी खडा गरे। यही दौरान म एक अद्भुत महिलासँग भेट भयो, जो आज मेरो श्रीमती बनिन्। पिक्सरले विश्वको पहिलो computer animated film Toy Story बनायो अनि आजको समयमा सबैभन्दा हिट कम्प्युटर एनिमेटेड फिल्म बनायो। अनि एप्पलले नपत्याउँदो तरिकाले नेक्स्टलाई खरिद गर्यो। म फेरि एप्पलमा आएँ। एप्पलले नेक्स्टले विकास गरेको टेक्नोलोजी प्रयोग गरेर यहाँ म विश्वासका साथ भन्न सक्छु कि एप्पलले ननिकालेको मैले यो नेक्स्ट कम्पनी बनाउन सकिँदैन थियो। कहिलेकाहीँ जिन्दगीले यसरी झट्का दिन्छ। त्यो समयमा तपाईँ आत्तिनु हुँदैन। तपाईँ त्यो गर्नुहोस् जसलाई तपाईँलाई ठुलो काम मान्नुहुन्छ। अनि ठुलो काम गर्नुको एउटै तरिका छ, त्यो हो तपाईँले जे काम गर्न मन लाग्छ त्यो गर्नुहोस्। मेरो तेस्रो कहानी हो मृत्युको बारेमा। जब म 17 वर्षको थिएँ, एउटा लाइन पढेको थियो, जब तपाईँ हरेक दिन आफ्नो जीवनको हरेक दिनलाई अन्तिम दिन भनेर जिउनुहुन्छ भने कुनै न कुनै दिन तपाईँ सही साबित हुनुहुन्छ। र यो कुरा मेरो जीवनलाई एकदमै अलग छाप छोडेको थियो। त्यसैले म आफ्नो जीवनको आजदेखि 33 वर्षसम्मदेखि हरेक दिन बिहान सिसामा हेरेर आफैलाई प्रश्न गर्थेँ, यदि आज मेरो जीवनको अन्तिम दिन भएको भए के म यो गर्थेँ जो म गर्नेवाला छु? यदि यसको उत्तरमा होइन आयो भने म बुझ्छु कि केही न केही बदल्ने जरुरत छ। यो कुरा याद राख्नुहोस् कि एक दिन मर्नु छ। कुनै चिजलाई गुमाउनुको डरले भागाउने सबैभन्दा राम्रो उपाय हो। तपाईँ पहिलादेखि नै नाङ्गो हुनुहुन्छ र कुनै पनि यस्तो कुरा छैन कि कुनै यस्तो कारण छैन कि जसले गर्दा तपाईँ आफ्नो मनको कुरा नसुन्नुहोला। करिब करिब एक वर्ष अगाडि मात्रै मलाई थाहा भयो कि मलाई क्यान्सर छ र अस्पताल गएर बिहान 7:30 बजे स्क्यान गर्दा थाहा भयो मलाई ट्युमर छ। डाक्टरले मलाई भन्नुभयो कि यसको उपचार सम्भव छैन। अब म 3 देखि 6 महिना, अब मेरोसँग 3 देखि 6 महिना छ। डाक्टरले मलाई सल्लाह दियो, घर गएर सबै कुरा व्यवस्थित गर। यानि अर्को भाषामा भन्नुपर्दा अब म मर्नेवाला छु। 10 वर्ष अगाडि गर्नुपर्ने काम मलाई व्यवस्थित गर्नु छ। मेरो व्यवसाय गरेर ट्युमर निकालेपछि डाक्टर पनि र हरेक फ्यामिलीहरू पनि रोएको थियो, किनकि मलाई दुर्लभ खालको क्यान्सर भएको थियो। त्यसैले फालेर गर्न सकिन्थ्यो। भगवानको कृपाले अहिलेसम्म म ठिक छु। यहाँ कोही पनि मर्न चाहँदैन। यति मात्र होइन, जो स्वर्ग जान चाहन्छ भने पनि मर्न चाहँदैन। मृत्यु मात्रै यस्तो स्थान हो जहाँ हामी सबै जान्छौँ, कोही पनि बाँचेको छैन। अनि यो हुनुपर्छ, किनकि यो मात्रै सबैभन्दा राम्रो आविष्कार हो। यसले जिन्दगी बदलिदिने गर्छ, पुरानोलाई समाप्त गर्ने बाटो खोज्छ। यो समयमा तपाईहरू सबै नयाँ हो, केही समयमा तपाईहरू पनि पुरानो बन्नुहुन्छ। यो ठाउँबाट साफ हुनुहुनेछ। यही सत्य हो। तपाईको समय सीमित छ, त्यसैले अरूको जिन्दगी जिएर व्यर्थ नगर्नुस्। बेकारको सोचमा नफस्नुस्। आफ्नो जीवनलाई अरूको हिसाबले नचलाउनुहोस्। अरूको आवाजको कारणले आफ्नो मनको आवाज नदबाउनुहोस्। यतिकै भन्दै म बिदा हुन चाहन्छु र यहाँबाट जाँदा जाँदै अनि तपाईहरू पनि यो कलेजबाट ग्रेजुएट भइराख्नु भएको छ भने म यति कुरा भन्न चाहन्छु, स्टे हङ्ग्री स्टे फुलिस। यानि भन्नुको अर्थ यो छ कि भुखा रहनुहोस् र मूर्ख रहनुहोस्। तपाईको अन्दर केही गर्ने भोक हुनुपर्छ र केही सिक्नको लागि मूर्खता हुनुपर्छ। यदि तपाईले सोच्नुहुन्छ कि सबै कुरा मैले सिकेको छु भने तपाई आफ्नो जीवनमा केही पनि सिक्न सक्नुहुन्छ र म भगवानदेव मण्डल आशा गर्दैछु कि यो भिडियोबाट तपाईले धेरै कुराहरू सिक्नु भएको होला। र म यो भिडियोलाई, यो स्पिचलाई ट्रान्सलेट गरेको छु भने मबाट कुनै गल्ती भएको छ भने म हजुरहरूसँग माफी माग्दैछु, मलाई माफ गरिदिनु होला। यतिकै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु।